सर्पको टोकाइबाट एक बालिकाको मृत्यु भएको छ। झापामा मादक पदार्थ सेवन गरेका व्यक्तिलाई रुखमा बाँधेर रातभरि राखेपछि मृत्यु भएको छ। सहकारी पीडितलाई सरकारले नै छक्क्याइरहेको छ। आखिर किन सहकारी पीडितका विरुद्ध सरकारले काम नगरी पीडकलाई नै प्रोत्साहन गर्ने काम किन भइरहेको छ? यो सबै राजनीतिक दबाव हो भन्ने कुरा प्रष्ट देखिएको छ। सहकारी संस्थाका बचतकर्ताहरूले बचत फिर्ताको माग 2080 जेठ 20 देखि निरन्तर आन्दोलन गर्दै आएका छन्। यस क्रममा उनीहरूले उठाएको मुख्य माग हो समस्याग्रस्त सहकारीका सञ्चालकको सम्पत्ति रोक्का गरी बचतकर्ताको रकम असुलोपर गर्ने र सहकारीका सबै समस्या समाधान गर्न सक्ने शक्तिशाली निकाय गठन गरिनुपर्ने। आन्दोलनमा उत्रेका पीडितसँग विभिन्न समयमा सरकारले माग सम्बोधन गर्ने बाचासहित 3 पटक सहमति गर्यो, तर बचतकर्ताले रकम कहिले फिर्ता पाउँछन् भन्ने अन्यल कायमै छ। सर्पको टोकाइबाट एक बालिकाको मृत्यु भएको छ। दर्शकबिन, यो सिजनमा अत्याधिक गर्मी बढेका कारण तपाईको घर छेउछाउमा झाडी छ भने तुरन्त ख्याल गर्नुहोला, सर्पहरू निस्किने सम्भावना हुन्छ, बच्चाको ज्यान जान सक्छ। आज यही नै घटना कञ्चनपुरमा घटेको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 8 क गाउँमा सर्पको टोकाइबाट एक बालिकाको मृत्यु भएको छ। स्थानीय नारायण थापाकी 13 वर्षीय छोरी जानकी थापाको सर्पको टोकाइबाट मृत्यु भएको हो। झापामा मादक पदार्थ सेवन गरेका व्यक्तिलाई रुखमा बाँधेर रातभरि राखेपछि मृत्यु भएको छ। झापाको झापा गाउँपालिकामा मादक पदार्थ सेवन गरेका व्यक्तिलाई रुखमा बाँधेर रातभरि राखेपछि मृत्यु भएको छ। गएराति 10:30 बजे झापा गाउँपालिका वडा नम्बर 1 लसुना बस्ने 60 वर्षीय जतन सोरेन मादक पदार्थ सेवन गरी छिमेकी महादेव टुडुको घरमा आएका थिए। घरको गल्लीमा आई काम गर्न थालेपछि महादेव टुडु लगायत स्थानीय व्यक्तिहरूले घर छेउमा रहेको आँपको रुखमा प्लास्टिकको डोरीले बाँधेर राखेका थिए। आज बिहान 4 बजे हेर्दा उनी मृत अवस्थामा फेला परेका थिए। घटनाबारे इलाका प्रहरी कार्यालय कुमरखोतमा जानकारी प्राप्त हुनासाथ टोली खटिएर घटनामा संलग्न झापा गाउँपालिका वडा नम्बर 1 लसुना बस्ने मृतकका छोरा 27 वर्षीय अनतलाल सोरेन सोही, ठाउँ बस्ने 50 वर्षीय महादेव टुडु, 20 वर्षीय लुखीराम टुडु, 21 वर्षीय लखीराम टुडुलाई नियन्त्रणमा लिई थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय झापा पठाइएको छ। अन्य फरार व्यक्तिको खोजतलास भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षकको कमानमा टोली खटिएको सूचना अधिकारी डीएसपी खगेन्द्र खड्काले जानकारी दिएका छन्। दर्शकबिन, आजको हिमाल खबरमा छापिएको छ कि सरकारले नै छक्क्याउँदैछ सहकारी पीडितलाई। हेडिङ तपाईले हेर्न सक्नुहुन्छ। यो साँच्चीकै वास्तविकता नै हो। सहकारी पीडितलाई सरकारले नै छक्क्याइरहेको छ। आखिर किन सहकारी पीडितका विरुद्ध सरकारले काम नगरी पीडकलाई नै प्रोत्साहन गर्ने काम किन भइरहेको छ? यो सबै राजनीतिक दबाव हो भन्ने कुरा प्रष्ट देखिएको छ। सहकारी संस्थाका बचतकर्ताहरूले बचत फिर्ताको माग 2080 जेठ 20 देखि निरन्तर आन्दोलन गर्दै आएका छन्। यस क्रममा उनीहरूले उठाएको मुख्य माग हो समस्याग्रस्त सहकारीका सञ्चालकको सम्पत्ति रोक्का गरी बचतकर्ताको रकम असुलोपर गर्ने र सहकारीका सबै समस्या समाधान गर्न सक्ने शक्तिशाली निकाय गठन गरिनुपर्ने। आन्दोलनमा उत्रेका पीडितसँग विभिन्न समयमा सरकारले माग सम्बोधन गर्ने बाचासहित 3 पटक सहमति गर्यो, तर बचतकर्ताले रकम कहिले फिर्ता पाउँछन् भन्ने अन्यल कायमै छ। पीडित बचतकर्तासँग एकपछि अर्को सहमति गरेर सरकारले सहकारी समस्या समाधान गर्न भन्दै अग्रसरता लियो। 2081 पुस 14 गते सरकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश ल्यायो, जसमा सहकारी ऐन 2074, राष्ट्र ब्याङ्क ऐन 2058 र निक्षेप कर्जा सुरक्षण कोष ऐन 2063 मा संशोधन गर्ने व्यवस्था थियो। सहकारी ऐनमा सहकारीको नियमन गर्न राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्ने प्रावधान राखियो। संशोधन ऐनको व्यवस्था अनुसार प्राधिकरणको स्थापना भइसकेको छ। गत वर्षको माघमा ललितपुर पुलचोकमा प्राधिकरणको कार्यालय स्थापना गरेको सरकारले गत असार 31 गते अध्यक्षमा खगराज शर्मालाई नियुक्ति गर्यो। अध्यक्षसहित 5 सदस्यीय प्राधिकरणमा 2 सदस्यको नियुक्ति बाँकी छ। सहकारी नियमन प्राधिकरण गठन गर्न सरकारलाई सर्वोच्च अदालतले पनि परमादेश जारी गरेको थियो। देशभरका समस्याग्रस्त सहकारीको छानबिन गरेर निक्षेप फिर्ता हुनुपर्ने लगायतका माग गर्दै सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघमा आबद्ध सहकारी पीडितहरूले गत वर्षको कार्तिक 12 गते दायर गरेको रिटमा वैशाख 28 गते फैसला गर्दै सर्वोच्चले संशोधित सहकारी ऐनमा व्यवस्था भएको प्राधिकरण गठनलाई कार्यान्वयन गर्न आदेश दिएको थियो। रिट निवेदकहरूले शक्तिशाली सहकारी समस्या समाधान आयोग गठन गर्न माग गरेमा ऐनमा व्यवस्था गरिएको प्राधिकरणले नै उक्त माग पूर्ति गर्ने सर्वोच्चले भनेको थियो। प्राधिकरणको कार्यालय स्थापना गरेर चुपचाप बसेको सरकारले सर्वोच्चको परमादेशपछि मात्र अध्यक्ष नियुक्ति गरेको थियो। अध्यादेशमा सहकारी समस्या सुल्झाउन कर्जा सूचना केन्द्रमा आबद्धता, व्यक्तिगत बचत तथा ऋणको सीमा निक्षेप तथा कर्जा सुरक्षण कोषको क्षेत्राधिकार विस्तार लगायत व्यवस्था समेटिएका थिए। सरकारी अग्रसरतापछि आफ्नो रकम फिर्ताको प्रक्रिया अघि बढ्छ भन्नेमा पीडितहरू आशावादी थिए, तर सहकारी समस्या समाधान गर्न भनेर स्थापना गरिएका वा तोकिएका निकायलाई त्यो क्षमता र अधिकार नै दिएको छैन। सहकारी विज्ञ गौरीबहादुर कार्की सहकारीको सम्पत्ति रोक्का गरेर असुलोपर गर्ने अधिकार नदिएकाले हालका निकायले बचतकर्ताको फसेको रकम फिर्ता गर्न सक्नेमा शङ्का व्यक्त गर्छन्। सरकारको नियत पीडितको बचत फिर्ता गर्ने भन्दा पनि झारा टार्ने किसिमको देखिन्छ। सहकारी जाँचबुझ आयोग 2070 का अध्यक्ष समेत रहेका कार्की भन्छन्, अहिले बनाएका संयन्त्र बचतकर्ताको रकम फिर्ता गर्ने खालका छैनन्। यिनलाई प्रभावकारी बनाउन सरकार पनि लागेको देखिँदैन। विज्ञहरूको अनुसार बचत तथा ऋणको कारोबार गर्ने देशभरिका सहकारी मध्ये हिनामिना र अपचलन भएका संस्थामा बचतकर्ताको खरबौं रकम डुबेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका पूर्व सदस्य काशुराज दाहालका अनुसार करिब 500 सहकारीमा समस्या छ। तिनमा बचतकर्ताको 2.75 खर्ब रुपैयाँ फसेको छ। यस्तै सहकारी पीडितहरूको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अनुसार 357वटा सहकारी समस्यामा छन् र यिनमा 14 लाख पीडित जोडिएका छन्। सहकारी संस्थाको बचत रकम दुरुपयोगबारे छानबिन गर्न गत वर्ष गठित संसदीय छानबिन विशेष समितिले समस्याग्रस्त 23 सहित 40वटा सहकारीको अध्ययन गरेको थियो। ती सहकारीले बचत फिर्ता गर्नुपर्ने दायित्व रु 87 अर्ब 89 करोड भन्दा बढी रहेको समितिको प्रतिवेदनमा उल्लेख छ। साग सब्जी वा चिया बेचेर भविष्यका लागि 2-4 पैसा सास्तेदेखि राम्रो ब्याजको आकर्षणले आफूसँग भए जति रकम बचतकर्ताहरूको धन सहकारी संस्थाहरूमा फसेको छ। बचत गरेको सहकारीमा डुबेपछि धेरैको परिवारमा कलह बढेको छ। कति परिवार छिन्नभिन्न भएका छन्, कति खर्च अभावमा उपचार गर्न नपाएर छटपटाएका छन्, कतिलाई सहकारीमा लाखौं रकम भए पनि दैनिकी घर खर्च धान्नै हम्मे परिरहेको छ। बचतकर्ताको यस्तो बिल्लीबाट भए पनि उनीहरूको समस्या समाधानमा सरकार उदासीन र असंवेदनशील रहँदै आएको छ। झट्ट हेर्दा त सरकारले सहकारी संस्थाको नियमनसँगै बचतकर्ताको डुबेको रकम फिर्ता गर्न भन्दै अध्यादेश ल्याएको देखिन्छ। अध्यादेशको व्यवस्था अनुसार गठन गरिएको राष्ट्रिय सहकारी नियमन प्राधिकरणकै कुरा गरौं। पीडितहरूले आन्दोलनका क्रममा शक्तिशाली प्रभावकारी आयोगको माग गरेका थिए। सोही माग गत वर्ष सर्वोच्चमा दायर रिटमा पनि गरेका थिए। अदालतको परमादेशमा उक्त माग सहकारी नियमन प्राधिकरणले पूरा गर्छ भनिएको थियो, तर प्राधिकरण त्यस अनुरूपको शक्तिशाली भएन। प्राधिकरणसँग बचत फिर्ता गर्ने गराउने अधिकार नै छैन। प्राधिकरणलाई स्थानीय प्रदेश र संघको कार्यक्षेत्रमा रहेका बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन गर्ने, सहकारीको दर्ता गर्ने, नियमन, सुपरिवेक्षण तथा अनुगमन गर्ने गराउने, सहकारी विरुद्धका उजुरी लिने, उजुरी उप जाँचबुझ गर्ने र सम्बन्धित संस्थालाई सुधार गर्न निर्देशन दिने जस्ता अधिकार र जिम्मेवारी दिएको छ। निर्देशन अनुसार सुधार नभए स्थानीय प्रदेश तथा संघलाई कारबाही गर्न लगाउने वा प्राधिकरण आफैले पनि 5 देखि 15 लाख रुपियाँसम्म जरिवाना तोक्न सक्ने प्राधिकरणका प्रवक्ता रबिन ढकाल बताउँछन्। प्राधिकरणको जिम्मेवारी र क्षेत्राधिकार हेर्दा यसले भविष्यमा सहकारीलाई व्यवस्थित बनाउन सक्ने देखिए पनि तत्काल पीडितहरूको बचत रकम फिर्ता गर्न सक्दैन। प्राधिकरणले सहकारीको अनुगमन तथा नियमन गरिरहेको प्रवक्ता ढकाल बताउँछन्। समस्यामा परेका तर सञ्चालकहरू पक्राउ नपरेका सहकारीहरूको सन्दर्भमा संस्थालाई पत्राचार गर्ने, कारबाहीका लागि सिफारिस गर्ने प्रक्रियामा छौँ। उनी भन्छन्, हामी संस्थाको स्थलगत अध्ययन गरेर त्यसको रिपोर्टिङ गरेर कारबाहीका लागि सिफारिस गर्छौँ। अध्यादेशमा निक्षेप तथा कर्जा सुरक्षण कोष स्थापनाको पनि व्यवस्था थियो। यस्तो कोषको व्यवस्था सहकारी ऐनमा पहिल्यै थियो। सर्वोच्चको परमादेशले यो व्यवस्था कार्यान्वयन गर्नु भनेपछि मात्रै सरकारले यसको स्थापना सहितका लागि ऐन संशोधन गर्ने अध्यादेश ल्यायो। तर सहकारी हेर्ने छुट्टै कोष स्थापना गरिएन। बैंक तथा वित्तीय संस्थाको कर्जा सुरक्षण गर्दै आएको निक्षेप तथा कर्जा सुरक्षण कोषलाई नै सहकारी पनि हेर्ने जिम्मेवारी तोकिएको थियो। दर्शकबिन, तपाईले हेरिसक्नु भएको छ यो अवस्थाबाट कि साँच्चीकै बचतकर्ताको रकम फिर्ता होला त? अर्धनग्न अवस्थामा सडकमा उत्रिएका पीडितहरूको आवाज सुन्न सकेन सरकारले। पेटीकोटमा समेत उत्रिएका आमा दिदीबहिनीको आवाज समेत सुन्न सकेन सरकार। आखिर सरकार कहाँ छ? नागरिकका लागि सरकार हो या होइन भन्ने प्रश्न सहकारी पीडितले पटक पटक गरिरहेका छन्।